21 को निर्वाचनका लागि आजकै दिनबाट गन्ने हो भने 33 दिन बाँकी छ। सुगम र सहरी क्षेत्रमा चुनाव गर्न उति कठिन छैन, तर विकट हिमाली र उच्च पहाडी जिल्लाहरूमा कसरी चुनाव हुन्छ मतदाताले सोधिरहेका छन्। यति बेला मतदाताको घर दैलोमा पुगिरहेका दलका उम्मेद्वारहरूसँग कतिपय मतदाताले विकास र पूर्वाधार मागेका छन्, कतिपयले सुशासन र भ्रष्टाचारको अन्त्य। ती दुर्गम क्षेत्रका मतदाताले उम्मेद्वारसँग के माग्दा हुन्? दशकौंदेखि कर्णालीका विकट गाउँका बासिन्दाले माग्दै आएको कुरा हो सुलभ स्वास्थ्य सेवा। त्यहाँका महिलाहरूले मागेको कुरा हो सुरक्षित मातृत्व। कर्णालीको आवाज संसदसम्म पुग्यो, सरकारसम्म पनि पुग्यो। कर्णालीवासीले मागेको कुरा चाहिँ अझै पुगेन। हिजोकै एउटा घटनाले त्यो कुरा स्पष्ट देखाएको छ। कर्णालीका पहाडी जिल्लाका महिलाहरूलाई जिउ जोगाउनै मुस्किल छ, सुत्केरी भइहाले शिशु जोगाउनै मुस्किल छ। कुरा हो जुम्लाको तिला गाउँपालिका 9 को 27 वर्षीय रमिता थापालाई सुत्केरी गराउन बर्थिङ सेन्टरमा लैजाँदै गर्दा बाटोमै शिशु जन्मिएको छ। आफन्तले बोकेर बर्थिङ सेन्टर लैजाँदै गर्दा चायापाटनको हिउँमै रमिताले छोरी जन्माउनु भएको हो। शुक्रबार बिहान 4 बजेदेखि व्यथा लागे पनि आफन्तले 7 बजे मात्रै सुत्केरी गराउन उहाँलाई बर्थिङ सेन्टरमा लैजाँदै थिए। स्थानीय कालीबहादुर थापाले 9 बजेर 48 मिनटमा रमिताले बच्चा बाटोमै जन्माएको बताउनुभयो। 2 फिट जमेको हिउँमाथि 8 जना युवाले स्ट्रेचरमा बोकेर हिँडिरहँदा रमिताले बच्चा जन्माएको उहाँले बताउनुभयो।
बिच बाटोमा शिशु जन्मियो। ढुङ्गाले हामीले उसको नाडी बेडाउन बाध्य भयौँ र हाम्रो फोडीमा एउटा स्वास्थ्यको एउटा इकाइ मात्र रहेको छ। त्यो इकाइमा पनि तपाईँको कुनै पनि एउटा सिटामोलको टाटा पनि हाम्रो गाउँपालिका र कुनै कुनै स्वास्थ्यले अहिलेसम्म हेरेको छैन।
माथिल्लो खोप्री गाउँबाट रासमा रहेको बर्थिङ सेन्टर पुग्न 5 घण्टा लाग्ने गर्छ। बाटैमा सुत्केरी भएपछि रमितालाई घर फर्काइएको छ। बच्चा र आमाको अवस्था सामान्य रहेको छ। उहाँका यसअघि 2 छोरी छन्। रमितालाई स्ट्रेचरमा बोकेर ल्याउने कालीबहादुरले बर्थिङ सेन्टर बोकेर लैजाने क्रममा 6 जनाभन्दा धेरै महिला सुत्केरी भएको बताउनुभयो। गाउँमा स्वास्थ्य चौकी छैन। तिला गाउँपालिका 9मा रहेको तल्लो र माथिल्लो खोप्रीमा झन्डै 60 घरधुरी छन्। गर्भवती महिलाको समस्या स्थानीय प्रदेश र केन्द्र सरकार कसैले पनि नसुनेको गाउँलेको गुनासो छ। आगामी चुनावका लागि भोट माग्न आउने उम्मेद्वारलाई आफूहरूले यही समस्या जोरदार रूपमा उठाउने स्थानीयले बताएका छन्। माथिल्लो खोप्रीमा बिजुली, खानेपानी, विद्यालय, सडक जस्ता आधारभूत पूर्वाधार पुगेकै छैन। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार अहिले पनि कर्णालीमा हरेक 3 मध्ये 1 जना महिला स्वास्थ्य संस्था बाहिरै असुरक्षित तवरले सुत्केरी हुने गरेका छन्।